फागुन 4 गते जीपी फाउन्डेसनको कार्यक्रममा कोइराला परिवारका 3 सदस्य शेखर, शशाङ्क र सुजाताले पार्टी सभापति शेरबहादुर देउवामाथि सामूहिक रूपमा आक्रमण गरे। नेता शेखर कोइरालाले पार्टी राम्रोसँग सञ्चालन गर्न नसकेको भन्दै असन्तुष्टि मात्रै जनाउनु भएन, सभापतिलाई नैतिकताको पाठ नै पढाउनुभयो।
नैतिकता छैन भने राजनीति नगर्नुस्। नैतिकता बिनाको राजनीति भनेको सामाजिक पाप हो। त्यसकारण राजनीति गर्ने व्यक्तिमा संस्कार हुन पनि जरुरी छ र नैतिकता पनि हुन जरुरी छ।
पार्टी महामन्त्री रहेका शशाङ्क कोइरालाले त झन देउवाको नाम नै लिएर गुटबन्दी गरेको आरोप लगाउनुभयो।
मैले शेरबहादुरजी सभापति हुँदै गर्दाखेरि मैले भने, सभापतिजी अब तपाईँ के भन्छन् सभापति हुनुभयो, अब सबैलाई मिलाएर लिएर जानुहोस्, आफ्नो गुटको मात्रै तपाईँ राजनीति गऱ्यो भने तपाईँको पनि अन्त हुन्छ।
नेत्री सुजाता कोइराला पनि के कम, कोइराला परिवार फुटाउन षड्यन्त्र नगर्न सचेत गराउँदै भाषण गरेर मात्र नेता नबनिने भन्दै हमला गर्नुभयो।
नेता बन्नेले नेताको क्वालिटी पनि लिनु पर्यो। खालि दौडेर नेता बनिँदैन, भाषण गरेर नेता बनिँदैन।
कोइराला परिवारको आक्रमणबाट निकै आक्रोशित भएका सभापति देउवाले 4 दिनपछि वीरगञ्जमै पुगेर त्यसको जवाफ दिनुभयो। कांग्रेस कोइराला परिवारको बपौती नभएको भन्दै उहाँले निशानाको केन्द्रमा भने शेखरलाई राख्नुभयो।
कोइराला भन्ने त पाइन्छ, आफू त ज्यान फालेको हो। टाउको फुट्दाखेरि कहाँ थियो उनी? मैले टाउको फुट्दाखेरि जेल जाँदाखेरि कहाँ थियो उनी? यो पार्टी यसो बपौती पार्टी हो, यो पार्टीमा कोइराला भन्ने पाइन्छ। शेखर कोइराला के योगदान छ यहाँ? कहिले जेल मऱ्यो उनी, कहिले मऱ्यो उनी?
माथिका टिप्पणी सुनिसकेपछि स्पष्ट हुन्छ कांग्रेसमा सभापति र कोइराला परिवारबीच विवाद कुन स्तरमा पुगिसकेको छ। पार्टीमा यसअघि पनि शेखरले देउवाको भूमिकामाथि पटक पटक प्रश्न उठाउनु भएको थियो। उहाँले संसदमा प्रतिपक्षको भूमिका कमजोर हुनुमा पार्टी नेतृत्व जिम्मेवार रहेको बताउँदै आउनु भएको छ। लगातार नेतृत्व विरुद्ध उत्रिएपछि देउवाले शेखरमाथि अनुशासनको कारवाही गर्ने चेतावनी दिनुभयो। 13औं महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर केन्द्रीय सदस्यमा निर्वाचित शेखरले यसलाई प्रतिष्ठाको विषय बनाउनुभयो। स्थानीय तह, प्रदेश र संसदीय निर्वाचनमा उम्मेद्वार छनौटमा सभापतिले भूमिका नदिएको शेखरको गुनासो छ। आफूमाथि नाम नै तोकेर आक्रमण भएपछि शेखरको प्रतिक्रिया केही नरम देखियो।
मेरो केही प्रतिक्रिया छैन। हेर्नुहोस्, उहाँ मेरो आदरणीय सभापति हो, पार्टीको सभापति हो, हैन? म एउटा राजनीतिक संस्कार बोकेको परिवारको मानिस हो, हैन? त्यसकारण मलाई केही भन्नु पनि छैन यो विषयमा। उहाँले जे सोध्ने हो, उहाँले बोलेको कुरा हो, उहाँलाई सोध्नु पर्यो तपाईँहरूले।
देउवा र कोइराला परिवारबीच सधैँ झगडा मात्र भयो भन्ने पनि छैन। इतिहास हेर्दा देउवालाई यो रूपमा पुग्न कोइराला परिवारको उल्लेख्य साथ मिलेको छ। देउवा र कोइराला परिवारको सम्बन्ध टाइमलाइनमा कस्तो देखिन्छ त? गिरिजा प्रसाद 2048मा प्रधानमन्त्री भएपछि देउवा गृहमन्त्री, त्यसपछि कांग्रेसमा देउवाको हैसियत र प्रभाव विस्तार। गिरिजा प्रसादको सहयोगमा 2051मा देउवा संसदीय दलको नेता र प्रधानमन्त्री, त्यसपछि कोइराला परिवारका सदस्यसँग देउवाको सम्बन्धमा उतार चढाव। दशौं महाधिवेशनमा गिरिजा प्रसाद विरुद्ध सभापतिमा उम्मेदवारी। 2058मा संसदीय दलमा सुशील कोइराला देउवासँग पराजित। त्यसपछि कोइरालासँग देउवाको सम्बन्ध प्रतिशोधको रूपमा विकास भयो। 2058 असार 4 गते देउवा कांग्रेसबाट अलग, नयाँ पार्टी गठन। 2062-63को जनआन्दोलनपछि 2064 भदौमा पार्टी एकीकरण। 2066मा सुजातालाई उपप्रधानमन्त्री बनाउन देउवाको पूर्ण सहयोग। 13औं महाधिवेशनमा देउवा सभापति, महामन्त्रीमा बीपी पुत्र शशाङ्क निर्वाचित। 14औं महाधिवेशनमा विरासत फर्काउने दाउमा छ कोइराला परिवार। यो बुझेका देउवाले नेतृत्व आफैमा राख्न सबै अस्त्र प्रयोग गर्ने निश्चित छ। त्यसैले देउवा र कोइराला परिवारबीच अहिले देखिएको खटपट महाधिवेशन नजिकिँदै जाँदा झनै बढ्ने सम्भावना छ। जिल्ला ब्युरोको सहयोगमा हिमालय टेलिभिजनका लागि लीलाराज खनालको रिपोर्ट।